आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफको विशेष लिएर म प्रस्तोता प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हामीले यस कार्यक्रममा विशेष व्यक्तित्वहरू लिएर उपस्थित हुने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ The Rising Creation presents Mister and Miss SEE Fashionist season 2 का 2024 का विजेताहरू, जसमा जेन्ट्सतर्फ हुनुहुन्छ विनर हुनुहुन्छ प्रिन्स गुरुङ, फर्स्ट रनर अप हुनुहुन्छ अदिप मगर र सेकेन्ड रनर अप हुनुहुन्छ समुद्र शर्मा। आउनुहोस् उहाँहरूसँग मिठो अनि छोटो कुराकानी गरौँ। नमस्ते,
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ यहाँहरू?
एकदम।
एकदम।
एसइई दिएर बस्नु भएको थियो होइन? त्यस पछाडि एउटा ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुने मौका पाउनुभयो। प्रिन्स,
हजुर, यस।
कसरी यहाँ पुग्नुभयो? कुन स्कुलबाट बिलोङ्स गर्नुहुन्छ?
म यता मेरो स्कुल चाहिँ नि पुष्प कुञ्ज हाई स्कुलबाट दिएको मैले एसई। यो चाहिँ नि उता गङ्गबु सामाखुसीतिर पऱ्यो। अनि म यता आउनुको कारण चाहिँ नि मेरो मामाले गर्दा हो। मामा पनि मेरो पहिला मोडलिङ फिल्डमै लाग्नु भएको थियो। अनि पछि अलिकति केही भएर अनि छोडिदिनु भयो फेरि। अनि त्यसैले अनि मामाकोबाट अलि उ गरेर अनि म यता मोडलिङ फिल्डमा आएको।
अब मोडलिङको पहिलो खुड्किलो टेक्दै हुनुहुन्छ है।
हजुर, यस।
अदिप कुन स्कुलबाट बिलोङ्स गर्नुभयो र कसरी पुग्नुभयो यहाँ?
मैले चाहिँ ज्ञानोदय सेकेन्डरी स्कुल बाफलमा पर्छ नि, त्यहाँबाट दिएको हो। मलाई चाहिँ घरबाटै बाबा मम्मीले जाऊ जाऊ भनेर मगाएको।
बाबा मम्मीले इन्करेज गरेर यो प्लेजेन्टमा पार्टिसिपेट हुने मौका पाउनुभयो। समुद्र कसरी यहाँसम्म पुग्नुभयो? कुन स्कुलबाट बिलोङ्स गर्नुहुन्थ्यो?
मैले एसई दिएको स्कुल चाहिँ श्री चाङ्गुनारायण सेकेन्डरी स्कुल हो। अनि यो ब्युटी पेजेन्टमा आउनुको मुख्य कारण भनेको चाहिँ दादाले गर्दा हो। दादाले सानैदेखि जा जा यस्तोमा जानुपर्छ भनेर हौसला दिनुभएको थियो। अनि त्यसमा ठ्याक्कै एसई दिएपछि मैले पोस्टहरू हेरिरहेको थिएँ त्यो राइजिङ क्रिएसनको, अनि त्यहाँबाट दादाले फोर्स गरेर पठाइदिनु भयो।
The Rising Creation presents Mister and Miss एसइईको winner पनि हुनुभयो जस्तै हाम्रो प्रिन्स है।
हजुर, हुन्छ।
कस्तो महसुस भयो ठ्याक्कै विनरको ताज पहिरिँदाखेरि?
भन्नुपर्दा एकदम खुसी, अनि आफ्नो परिवारहरू पनि खुसी देख्दा एकदम खुसी लाग्यो आफूलाई। अनि विनर हुन्छु जस्तो त लागेको थिएन, तर आफूले गरेको त्यो हार्डवर्कहरू अनि पछि त्योहरूले गर्दा चाहिँ विनर भएमा अनि एकदम खुसी लाग्यो मलाई।
अदिपले विनरको ताज पहिरिरहँदाको अनुभव सेयर गर्नुहोस् न।
मैले पहिला सुरु यहाँसम्म आउँछ भनेर सोचेको पनि थिएन, तर जब म यहाँ आइपुगेँ नि, मेरो मनभित्रै धेरै प्राउड भएको फिलिङ थियो क्या। अनि मेरो प्यारेन्ट्स पनि त्यस्तै फिलिङमा थियो। मलाई घरमा पार्टी पनि दिनुभयो।
पार्टी पनि दिनुभयो। त्यसो भए हामीलाई पनि अब पार्टीमा समावेश गर्नु पऱ्यो है अबको दिनमा।
आउनुहोस् न।
समुद्र सेकेन्ड रनर अप हुनुभयो, लाइक विनरै हो होइन? हुन त सबैजना विनर हो जो पार्टिसिपेट हुनुभयो यहाँनिर, त्यसको बावजुद पनि विनर भइसक्नु भएको छ सेकेन्ड रनर अप भएर।
हजुर,
कस्तो महसुस भयो अनुभव?
एकदम रमाइलो। सोचेको पनि थिएन यहाँसम्म आउँछ भनेर। म त अब टप 5 टप 6मा पनि पुग्दिनँ सोचिरहेको थिएँ, तर अब आफ्नो मिहिनेत भनिन्छ नि, के अरे
हार्डवर्क।
जस्तो कर्म उस्तै धर्म यस्तो भनिन्छ नि,
जैसे करे नि वैसै भरे नि होइन?
त्यही
जस्तै राम्रो गर्छु म, अगाडि बढ्छु भनेर लाग्यो भने पक्कै पनि एचिभ चाहिँ हासिल गर्न सकिन्छ, प्राप्त हुन्छ,
सकिन्छ। केही गर्छु भन्यो भने त्यसलाई त्यही हिसाबमा गऱ्यो भने चाहिँ अगाडि बढिने रहेछ।
भगवान्ले पनि साथ दिनुहुन्छ। टप 6बाटै म आउट हुन्छु कि भन्दा भन्दै पनि आज सेकेन्ड रनर अप भएर जितेर यो हाम्रो यो स्टुडियोसम्म आउनु भएको छ। अब अलिकति फेरि अनुभव बताउनुहोस् यहाँसम्म आइपुग्दा।
यहाँसम्म सेकेन्ड रनर भइसकेपछि त धेरै धेरै खुसी लाग्यो। अब अपर्च्युनिटिजहरू पनि धेरै आयो। अब इभेन्टहरूमा पनि एज अ गेस्ट बोलाउनु भएको थियो। अनि त्यस कारण सोचेको थिएन अब सेकेन्ड रनर भएर पनि अब यताउता जान पाइन्छ, अब इन्टरभ्यू हुन्छ, यो इन्टरभ्यू हुन्छ भने थाहै थिएन, अनएक्सपेक्टेड। अनि जे होस् एकदम रमाइलो लाग्यो, खुसी लागिरहेछ।
पक्कै पनि एसई दिएर अब चाहिँ होइन, अब हाम्रो एउटा एक लेभल सक्यो भनेर बस्दै गर्दा यो प्लेजेन्टमा पार्टिसिपेट भएर भनौँ न आज टेलिभिजन सेट अगाडि आफू बोल्दै गर्दाखेरि पक्कै पनि फरक किसिमको अनुभव त हुन्छ नै होइन?
त्यो त
छट्ट विनर घोषणा हुँदाखेरि चाहिँ प्रिन्सले कसलाई सम्झिनु भयो?
मैले भन्नुपर्दा सुरुमा मम्मीले सम्झेँ मैले।
हजुर।
मम्मी बाबा बाहिर विदेश हुनुहुन्छ, त्यही नि एकदम सपोर्ट गरिदिनु भयो होइन, एकदम खुसी लाग्यो। अनि त्यही अगाडि ठ्याक्कै मम्मी हुनुहुन्थ्यो होइन, मम्मीहरू पुरै ग्रुपहरू क्या, मम्मी आन्टीहरू सबै हुनुहुन्थ्यो। अनि एकदम खुसी भएर रुनु पनि भएको थियो। त्यो देखेर मलाई पनि कस्तो रुनु रुनु जस्तो लागेको थियो। अनि फेरि जितेकोमा के भन्ने, अनि त्यो रुन पनि कन्ट्रोल गरेँ होइन, त एकदम खुसी लाग्यो। मलाई थाहा थिएन म विनर त हुन्छु भनेर, त्यति स्योर चाहिँ नै थिएन, तर हुन्छु चाहिँ।
मेहनत गरेको थिएँ तर पनि हुन्छु कि भन्ने चाहिँ अलिकति आश चाहिँ थियो।
हजुर। ओ हजुर, यस।
पक्कै पनि आफ्नो बाबा मम्मीलाई चाहिँ कुन छोराछोरीले चाहिँ कर्म गर्दा खुसी लाग्दैन र, होइन?
त्यही।
उहाँहरूको मेहनत, उहाँहरूको लगनशीलता, उहाँहरूको डिरेक्सनले नै आज हजुरहरू यहाँ पुग्नु भएको छ। र आफ्नो छोराहरूको सफलता देख्दाखेरि कसको आमा बुवाको आँखामा आँसु नहोला। देखाउनु सबैले देखाउँछन् भन्ने हुँदैन, कसैको भित्री हुन्छ, कसैको बाहिरी हुन्छ। अदिप, कस्तो महसुस भयो ठ्याक्क विनरको ताज पहिरिरहँदाखेरि, होइन?
हजुर।
अब प्रत्येकलाई आफ्नो बाबा मम्मीले सम्झिन्छन्, होइन? र बाबा मम्मीले पनि आफ्नो छोरै होस् भन्ने त हुन्छ नि त।
हुन्छ।
कसलाई सम्झिनु भयो र कस्तो महसुस भयो त्यतिखेर चाहिँ?
सुरुमा पहिला सुरु म स्टेजमा मलाई बोलाउँछ भनेर मलाई थाहै थिएन क्या, अनएक्सपेक्टेड थियो। ठ्याक्कै जजहरूले मलाई भोट दिएछ अनि अनन्त सरले मलाई बोलाउनु भयो। ठ्याक्कै त्यही बेलामा मेरो मनमा मेरो मम्मी, बाबा, बहिनी उनीहरूको तस्बिर आएको थियो क्या।
ठ्याक्कसँग
ठ्याक्कै उनीहरूले मलाई चाहिँ पहिल्यैदेखि सपोर्ट गर्नुभएको थियो। त्यही भएर स्टेजमा जाँदाखेरि आफ्नो बाबाको फेस हेरेर मेरो मनबाटै खुसी भएको थियो कि।
रुन त मन लागेन पक्कै पनि, हर्षका आँसु त पक्कै पनि जो कोहीलाई पनि आउँछ। र आफ्नो बाबा मम्मीलाई सम्झिनु नै पर्छ, उहाँहरूको मेहनतले नै आज हजुरहरू यस स्टेजसम्म आइपुग्न सक्नु भएको छ। समुद्रले चाहिँ झट्ट कसलाई सम्झिनु भयो अरे?
मैले झट्ट त मेरो खुट्टा तान्ने मान्छेहरूलाई सम्झेको थिएँ मैले, किनकि मैले यो ब्युटी यस्तो हो, यो खुट्टा तान्ने भन्दा पनि मेरो साथीहरू हुन्छ नि, अब साथीहरूलाई सपोर्ट गरेको थिएन नि त, सबैले त होइन, कोही कोहीले त सपोर्ट गर्यो, अब धेरै जसो सपोर्ट गरेको थिएन क्या।
यति सानो उमेरमा नि खुट्टा तान्ने मान्छे छन्।
अनि ठ्याक्क त्यो अब second runner up contestant number 28 Samundra Sharma भन्दाखेरि मैले त्यो मान्छेहरूलाई सम्झेँ कि जसले मलाई यस्तोमा गएर केही काम छैन, तैँले केही गरी खाँदैनस्, त्यस्तोमा गएर हुँदैन, यस्तो भन्ने मान्छेहरूलाई सम्झाएको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले मेरो सपोर्टरहरूलाई जस्तै अब मम्मी बाबा, अनि त्यस पछाडि अब बाहिर रहनुभएको मामा माइजूहरू, उहाँहरूले एकदम सपोर्ट गर्नुभएको थियो। अनि मेन चाहिँ मम्मी र बाबालाई हो।
पक्कै पनि डिस्करेज गर्दा गर्दै साथीभाइले के नै हुन्छ र तेरो भन्दा भन्दै पनि यहाँसम्म पुगेर एउटा एचिभ हासिल गर्नुभयो र बाबा मम्मीलाई सम्झिनुभयो र आफन्त इष्टमित्रलाई सम्झिनुभयो। जस्तै एसईई दिएर बसेका भाइ बहिनीहरूलाई यो प्लेजेन्ट सम्बन्धी पार्टिसिपेट हुनु कतिको आवश्यकता छ जस्तो लाग्छ प्रिन्स?
मलाई त हुन त अब खाली टाइम छ भने अब यस्तो वेस्ट नगर्ने, यस्तै ब्युटी पेजेन्ट हुन्छ भने अब फुटबल बास्केटबलहरूतर्फ लाग्ने होइन, आफ्नो त्यो खाली टाइम राख्दै नराख्ने के हुन्छ, यस्तै अब गयो भने यस्तो अब केही सिकिन्छ गर्छ, अनि त्यही आफूलाई ट्यालेन्ट बनाउने भविष्यमा यस्तो गरेर हुन्छ ट्यालेन्ट भन्ने त्यही हौसला दिन्छु।
पक्कै पनि आफ्नो ट्यालेन्ट आफूले चिनेर अगाडि बढ्नुपर्छ, खाली टाइमलाई चाहिँ थाती राख्नु भएन, केही गर्नुपर्छ भने। कतिपय बालबालिका चाहिँ जस्तै अब कुनै अपर्च्युनिटी छैन जस्तो गरेर बसिरहनुहुन्छ नि, हजुरहरू जस्तो जो एसईई दिएर बस्ने विद्यार्थी हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ अदिप?
म भन्छु कि आफ्नो मनको सुन्नुपर्छ कुरा, किनकि तपाईँले देखे होला पहिलाको समयमा मानिसहरूलाई आफ्नो मनको कुरा सुन्नुहुन्थेन। त्यही भएर कति मानिसहरूले अहिले आफ्नो मन काटेर आफ्नो परिवार चलाउनु परिरहेको छ। तर उनीहरूले त्यो समयमा आफ्नो मनकै कुरा सुन्नु सके भए अहिले के के हुन्थ्यो होला, तपाईँ पनि सोध्नु सक्नुहुन्छ नि।
पक्कै पनि
कति मान्छे खुसी हुन्थ्यो, कति अहिले जति छ त्योभन्दा धेरै के भनौँ धनी सफलता हुन सक्थ्यो।
अरूको लागि होइन, आफ्नो मनले आफूले यो गर्दा ठिक हुन्छ भनेर आफ्नो चाहिँ एक्स्ट्रा टाइमलाई पनि सदुपयोग गर्यो भने चाहिँ पक्कै पनि सफलताको सिँढीमा पुगिन्छ।
हुन्छ पुग्छ।
अर्काले भनेर जबरजस्ती गरेर हुँदैन, आफ्नो इच्छालाई चाहिँ नमारिकन र आफ्नो इच्छालाई चाहिँ एउटा चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने चाहिँ सफलतामा पुगिन्छ भन्न चाहनुहुन्छ।
जस्तै हाम्रै कुरा हेर्दा नि हुन्छ, हामीले अरूको सुने भए यहाँ हुन्थेन अहिले।
पक्कै पनि जस्तै अघि समुद्रले भने जस्तो धेरै खुट्टा तान्ने मान्छे थिए, कतिपय साथीहरू नै हो, धेरै अगाडि लाने पनि साथीकै हात हुन्छ र धेरै पछाडि पुर्याउने पछार्ने पनि साथीकै हात हुन्छ। त्यो चाहिँ चिन्नु आफूमै जरुरी छ। हजुरहरू त एउटा लेभल क्रस गरिसक्नुभयो, अब उच्च शिक्षाको लागि माथि पुग्दै हुनुहुन्छ, रङ राइट छुट्याउने बेला भइसकेको छ। अबका दिनमा पनि रङ के हो राइट के हो भनेर छुट्याउन सकेन भने पक्कै यो सिँढीमा सफलता पाए तापनि यहाँको यहाँ नै बस्नुहुन्छ।
र जो अब जस्तै अघि मैले भने, अदिपले पनि भनिसक्नु भएको छ मनको सुन्ने भनेर, जो खुट्टा तान्ने, जसले चाहिँ आफ्नोलाई चाहिँ ए के हुन्छ र भनेर जुन कुराहरूलाई चाहिँ दबाएरै राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सफलता पाए नि खुसी हुँदिनँ।
समुद्रले भन्नु पर्यो।
के भन्नु, अब आफूले जे गर्न सक्छ त्यही गर्ने हो, अरूको कुरा सुन्ने होइन। आफ्नो मनले जे भन्छ, आफ्नो अब केही काम गर्दाखेरि पछि गएर रिग्रेट चाहिँ नहोस्, पश्चाताप नहोस्, यो गरेँ तर यसमा केही भएन, बरु यसको ठाउँमा बरु अरू ठाउँमा जान पाएको भए हुन्थ्यो, त्यस्तो चाहिँ नहोस्। आफूले जे गरेको त्यो गरेको कुरामा त्यो रिग्रेट चाहिँ नहोस्, त्यही भन्न चाहन्छु।
रिग्रेट पक्कै पनि नहोस् र बाबु आमाको शिर डाउन हुने काम पक्कै हजुरहरू जस्ता बालबालिकाले गर्नु भएन।
नाक चाहिँ नकाटियोस्। हजुर,
अहिले त धेरै विकृति फैलिरहेको छ सोसियल मिडियाको थ्रुबाट होइन, र विभिन्न हरेक कुराहरू अब यसलाई तोकेरै नभन्नु, यहाँहरूले बुझिसक्नु भएको छ विकृति भनेको केलाई भनिन्छ। त्यस्ता व्यक्तिहरूलाई जो हजुरहरूकै लेभलका पनि त्यस्ता विकृतिमा गइसकेका साथीहरूलाई चाहिँ प्रिन्स के भन्न चाहनुहुन्छ?
बिग्रिसकेको
जो विकृतितिर ट्रेन्ड भएर अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई नेगेटिभ कामहरू गर्ने हुन्छ नि,
नेगेटिभ इम्प्याक्ट, नेगेटिभ गर्नेहरू नि हुन्छ नि।
तिनीहरूलाई के
के भन्न चाहनुहुन्छ? जस्तै हजुरले त एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनुभयो, यो जस्तै विभिन्न टपिकहरू पनि छन्,
हजुर, अब त्यो उसले भने जस्तै हो, अब धेरै के भन्नु हार नमान्ने होइन, अनि त्यही आफूले आफूलाई विश्वास राख्ने, म यो कुरा गर्न सक्दिनँ भनेर कहिल्यै त्यो नठान्ने, गर्छु भन्ने अनि गरेरै छोड्ने। अब आफ्नो एम भनेको एम कि त त्यो राखेपछि त्यसलाई अब सक्सेस गर्नै पर्यो। अब त्यसलाई
पहिला चिन्नु पर्यो नि, आफूले आफूलाई चिन्नु पर्यो होइन, आफूले आफूलाई चिन्नु पर्यो र आफ्नो प्यारेन्ट्सले दिएको, प्यारेन्ट्सले पनि के चिन्नु पर्यो भने आफ्नो बालबच्चासँग के खुबी छ र कुन दिशामा जाँदैछ भनेर प्यारेन्ट्सहरूले छुट्याउनु पर्यो।
ए
त्यस पछाडि चाहिँ बालबालिकाहरूले पनि आफूले आफ्नो प्यारेन्ट्सले दिएको डिरेक्सनलाई अपनाउँदै अगाडि बढ्नु पर्यो। जस्तै कतिपय चाहिँ अघि जस्तै विकृतिको कुरा निकालेँ मैले, त्यसलाई जस्टिस गर्नलाई चाहिँ अहिले चाहिँ यस्तो ट्रेन्ड आएको छ कि जो गेममै फोकस गर्ने, मोबाइल बढी चलाउने होइन, ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अधिक?
म भन्न चाहन्छु कि तिमीहरू आफ्नो परिवारको सुन, नराम्रो काम नगर, अनि आफ्नो पढाइतर्फ तथा स्पोर्टहरू कुनै पनि खेलहरूमा जाँदा हुन्छ, तर कुनै पनि नराम्रो म्यामले भन्नुभएको जस्तै विकृतिहरूमा नजाऊ, किनकि त्यसले गर्दा तिमीहरूको भविष्य बिग्रिनेछ। पहिला हामी पनि लकडाउनको टाइममा धेरै गेम खेलेर हाम्रो पढाइ बिग्रिने हो। त्यही भएर म भन्न चाहन्छु कि तपाईँहरू आफ्नो पढाइतर्फ लाग्नुहोस्।
फोकस गरौँ, गेम पनि खेल्नुपर्छ, मोबाइलहरू पनि चलाउनुपर्छ, त्यसलाई चाहिँ कुन कुरामा युटिलाइज गर्ने भनेर चाहिँ फोकस गर्नु जरुरी छ। अब जस्तै लकडाउनले धेरै विद्यार्थीहरूलाई बिगार्यो होइन, त्यो टाइममा धेरैजनाहरू चाहिँ कतिपय विद्यार्थीहरू चाहिँ एउटा चाहिँ एकोहोरो हुने होइन, एकै ठाउँ बस्न रुचाउने, रिसाउने, कराउने जस्तै विभिन्न एन्जाइटी अब डिप्रेसनसम्म पुग्ने भए, त्यो चाहिँ लकडाउनको कारणले हो र मोबाइल ल्यापटपहरू बढी युज गर्नाले चाहिँ यस्तो किसिमको विकृति आयो।
डिप्रेसनहरूतिर हुन थाल्यो।
ती कुराहरूलाई चाहिँ एकातिर थाँती राखेर नचलाउने होइन, चलाउने, तर त्यसमा पनि त राम्रो कुरालाई चाहिँ आफूले अवलोकन गरेर अगाडि बढ्यो भने त पक्कै पनि यी भाइहरू जस्तै अगाडि त बढ्न सकिन्छ नै। ट्रेनिङ टाइममा चाहिँ विशेष के के कुरा सिक्नुभयो प्रिन्सले?
मैले ट्रेनिङ टाइममा अब म जानुभन्दा अगाडि एकदमै अब इन्ट्रोभर्ट थिएँ है, बोल्न नसक्ने, हिँड्न त अब ठिकै हिँड्थेँ होइन, हिँड्न त जसलाई नै आउँछ। अनि त्यही एकदम ऊ थिएँ कि चुप्प लाएर बस्ने मान्छे जस्तो थिएँ होइन। अनि पछि मम्मीले पनि अब यसको अब कम्युनिकेसन स्किल डेभलप हुन अनि पछि अलिकति केही गर्छ कि भनेर यता पठाउनु भयो। अनि पछि त्यही यता आएर मैले सिकेको कुराहरू पनि धेरै छ है। जस्तो कि अब हिँड्न पहिला अब ठिकै हिँड्थेँ नि, अहिले एकदमै राम्रो हिँड्छु होइन, त्यस्तो पनि एकदमै अपग्रेड भयो कि मेरो भर्जन होइन। अनि पछि बोल्नमा पनि एकदमै कन्फिडेन्ट भयो जस्तो लाग्यो। अस्ति पनि उता इभेन्टमा बोल्यो होइन, बोलेर सिक्यो धेरै कुराहरू, अनि नडराउने, आफूमा विश्वास राख्ने, अनि त्यस्तै कुराहरू सिकेँ।
धेरै कुरा सिक्नुभयो होइन। समुद्रले चाहिँ विशेष के के कुरा सिक्नुभयो?
मैले त धेरै कुराहरू सिकेँ। अब यो इभेन्टमा आउनुभन्दा अगाडि सानोतिनो त्यो क्राउडहरू पनि ह्यान्डल गर्न सक्थेन, अनि यो इभेन्टमा आएपछि अब आफ्नो कन्फिडेन्स लेभल बढ्यो, अनि अब क्राउडहरू पनि मजाले ह्यान्डल गर्न सक्यो। अनि अब नचिनेको मान्छे होस् या जोसुकै होस्, जो आए पनि अब एकदम आत्मविश्वास गरेर अगाडि बढ्न सक्यो।
र बोल्न पनि सकियो, पब्लिकमा पनि खडा भएर होइन सर आफ्नो भावहरू राख्न पाइयो। अदिपले के सिक्नुभयो?
म पहिल्यैदेखि घरमै बस्ने घरमै बसी रुचि गर्ने मान्छे थिएँ है। मलाई बाहिर त्यस्तो हिँड्नु मन थिएन, तर जबदेखि म यो इभेन्टमा आएँ नि त्यसलाईदेखि बाहिर जाने, साथीहरूसँग भेट्ने, कुरा गर्ने, घुलमिल हुने त्यो सिक्यो।
घुलमिल हुने,
प्लस मैले आफ्नो भित्रबाट कसरी बोल्छ, कसरी हिँड्छ त्यो सबै सुधार गर्नु सक्यो। प्लस मैले आफ्नो साथीहरू छ नि सँग कति पहिलादेखि छुट्टिएको थियो, तिनीहरूसँग यो इभेन्टबाट फेरि भेट भयो क्या।
पक्कै पनि एक्लोपन फिल हुन्थ्यो भने अहिले चाहिँ म पब्लिकमा जाँदाखेरि साथीहरूसँग चाहिँ घुलमिल हुँदाखेरि चाहिँ छुट्टै किसिमको भाव पनि आयो र एक्स्ट्रा भनौँ न हिजोको अदीप र आजको अदीपमा त त्यसै पनि चेन्जेस त पाउनु नै भयो।
मजा आउँछ धेरै।
र कसरी हिँड्ने, कसरी बोल्ने, कसरी चाहिँ प्रस्तुत हुने, आफूलाई बोलीको लेभल कहाँसम्म होइन, कहाँ ब्रेक लाउनेदेखि लिएर डिसिप्लिन, मोस्ट अफ the कुराहरू चाहिँ डिसिप्लिनमा गएर टुङ्गिन्छ। जसरी हामी अनुशासित भएर अगाडि बढ्न सक्दैनौँ, पक्कै पनि सफलताले हामीलाई पछाडितिर धकेल्छ। र त्यो डिसिप्लिन सिक्ने भनेको पहिलो खुड्किलो घर, सेकेन्ड स्कुल, र त्यहाँबाट हामी अब विभिन्न क्षेत्रमा जाँदाखेरि आफ्नो डिसिप्लिन प्रस्तुत गरेर आफू कसरी अगाडि बढ्ने कुरा चाहिँ हामीले आफैमा थाहा पाइरहेका हुन्छौँ। के लाग्छ प्रिन्सलाई चाहिँ के भइदिए हुन्थ्यो, के गर्दै हुन्थ्यो हामीहरूलाई अगाडि बढ्न जस्तो लाग्छ? हजुरहरू त भविष्यका कर्णधार हुनुहुन्छ, भर्खर एसईई दिएर अब देशको कुराहरू निर्धारण गर्ने, भविष्यको निर्धारण गर्ने कर्णधार हुनुहुन्छ। अब कुन कतातिर ट्रेन गराइदिनु भयो भने चाहिँ हामीलाई बेस्ट हुन्छ जस्तो लाग्छ?
हामीलाई भन्दा हामी मात्र, म मात्र कि हामी?
सबैजना एज अ हजुरहरू जस्तै एसईई दिने त नेपालका विभिन्न लाखौँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो किसिमको अपर्च्युनिटी भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
ए हजुर, अपर्च्युनिटी अब धेरै जस्तो बच्चाहरूले आजकल पढाइमा भन्दा गेममा धेरै ध्यान हुन्छ होइन। तिनीहरूलाई गेममा ध्यान भए पनि अब पढाइ र गेम बराबर नै जाओस् भन्ने ऊ गर्छ होइन। धेरै जस्तो अब गेमै खेल्छ, अब पढाइमा त धेरै ऊ हुन्न, जोड्दैनन्। अनि त्यसैले अब त्यो गर्दा नि अब घरमा एकदमै अब के भनौँ, अब क्वारल हुन्छ होइन एकअर्कासँग होइन। बाबा मम्मी छोराहरूसँग त्यति घुलमिल हुँदैन त्यसले गर्दा।
हुँदैन
अनि पछि त्यसैले अब त्यही बच्चाहरूलाई पनि एकदमै गेम जति खेल्यो त्यति कोही पढाइमा नि त्यतिकै लाने होइन, पढाइलाई मात्रै एकदमै उ नगर्ने के।
एक्स्ट्रा करिकुलमलाई नि फोकस गराइदिने, बाबा मम्मीले पनि वातावरण त्यो किसिमको बनाइदिनु पर्यो।
हजुर एकदमै।
छोरालाई चाहिँ एउटा कोठातिर मात्रै थाँती राखिदिएर छोडिदिने, उहाँहरूसँग एट्याचै नहुने भयो भने चाहिँ बच्चाहरू कुन डिरेक्सनमा जान्छ भन्ने कुराहरू पत्तै हुँदैन र उनीहरूले चाहिँ गलत बाटो चुज गरेका छन् कि भन्ने कुरा पनि त्यहीँ निर्धारण हुन्छ। र प्यारेन्ट्सहरू, विशेष प्यारेन्ट्सहरूले चाहिँ के गर्नु पर्यो भने बच्चाहरूलाई अगाडि देशका कर्णधार बनाउनलाई चाहिँ आफू घुलमिल भएर साथीत्वको भाव लगाएर र उहाँहरूसँग मिठा मिठा कुरा गरेर उहाँहरूको भावलाई बुझेर अगाडि बढाइदिनु भयो भने हाम्रा प्रिन्स, अदीप र समुद्र जस्तै केही गर्नुपर्छ। अब चाहिँ हामी एउटा खुड्किलो उक्लिसक्यौँ, अब चाहिँ हामीले कुनै एउटा योजना बनाएर अगाडि बढ्न सक्छौँ भनेर अरू प्रिन्सहरू जस्तै विद्यार्थीहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। अबको योजना चाहिँ के छ प्रिन्सको?
मेरो यो जितेपछि अब जितेँ एकदमै खुसी लाग्यो। अब जितेपछि त अब झन् यस्तै यही फिल्डमा अब अलिकति फोकस गर्छु भन्नेमा लाग्छु होइन म। अब मेरो साथीहरू पनि लाग्नुहुन्छ कि होइन मसँगै। अब यो मोडलिङ फिल्डमा आएपछि अब यसलाई नै अलिकति ध्यान दिन्छु म। अनि पछि पहिला त 11 र 12 मजाले पढ्छु, अनि 12 सकेपछि चाहिँ नि यो फिल्डलाई अलिकति उ दिन्छु म इम्पोर्टेन्स।
फोकस गर्नुहुन्छ, जस्तै मोडलिङ क्षेत्रमै जाने एउटा सोच बनाइसक्नु भएको छ।
हजुर हजुर अँ।
समुद्रले के बन्ने अथवा के गर्ने सोच राख्नु भएको छ?
यस्तो अब यसमा जितिसकेपछि अब एक वर्षमा हामीले त अब केही गर्न मिलेन नि त, as a winner, as a model भइसक्यो हामी त। अब यही मोडलिङ फेजमै योभन्दा पछि नै अब अरू पनि अपर्च्युनिटिज छ कि हामी योभन्दा माथि नै कतै जान सक्छौँ कि, माथि अरू अरू पनि छ कि अरू अरू, यो त भर्खरै बिगिनिङ हो नि त हाम्रो, योबाट अर्को भर्याङ चढ्ने लागेको स्टेप हो, अर्को स्टेप लिने हामी, अनि अर्कोमा गएर अब त्यसमा नि नयाँ कुराहरू सिक्ने, त्यसमा नि अब अहिले सेकेन्ड रनर भएको छ, त्यसमा सकेसम्म विनर हुने, त्यही हो, सकेसम्म मेरो मोडलिङ फेजमा जाने हो।
मोडलिङ फेजमै गएर स्टडीलाई पनि कन्टिन्युटी दिएर अनि जाँदा जाँदा खुड्किलो उक्लिँदा उक्लिँदा नेपालको टप मोडलिस्ट अनि नेपालमा नभइकन विदेशमा पनि आफ्नो नामलाई चाहिँ रोसन गराउने सोच राख्नु भएको छ।
स्टडी एज ए इन्टरनेसनल पनि त्यो त हुनै पऱ्यो।
अदीपले के सोच्नु भएको छ?
मेरो विचारमा त म 11 12 त पढ्ने नै हो, अनि म बढी ध्यान पढाइमा लाग्छु योपालि चाहिँ।
हजुर,
अनि जब फ्री टाइम हुन्छ नि हल्का, त्यो टाइममा चाहिँ मोडलिङहरू प्लस अरू चाहिँ गर्छ नि मेरो अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज, त्यहाँमा ध्यान दिने हो क्या। किनकि अहिले डाइरेक्टली मोडलिङमा गएर काम पनि छैन हामीलाई, हामी अझै सानै हो, धेरै ग्रोथ पनि भएको छैन। बिस्तारै बिस्तारै सानो सानो इभेन्टमा जाँदै एक्सपिरियन्स बढाउँदै जानुपर्छ। प्लस अनि बिस्तारै हामीले कनेक्सन बनायो भने हामीलाई पछिलाई पनि मद्दत हुन्छ क्या, नेसनल मात्रै होइन इन्टरनेसनलसम्म जानलाई।
पक्कै पनि जानलाई चाहिँ आफूलाई झन् सपोर्ट हुन्छ। यो त अहिले एसईई दिइसके पछाडि हजुर मोडलिङ क्षेत्रमा आउनुभयो, योभन्दा बाहेक एक्स्ट्रा हबीहरू चाहिँ के छ अदिपको?
मेरो हबी ड्रइङ गर्ने हो।
ड्रइङ छ। प्रिन्सको?
मेरो गिटार बजाउँदै गाउने, सिङ्गर हो।
गाउन आउँछ? एउटा गीत गाइदिनु, गाउनु।
गिटार भएको भए त गाउँ गिटार।
अनि गिटारै नभए भने मिठो गीत गाइदिनुहोस् न, एक लाइन।
गाइदियो गाइदियो।
कस्तो गीत गाउने होला त?
जुन गाइदिए पनि हुन्छ।
तिम्रो मिठो मायाको बतासले छोइगयो मलाई नै, यी दुई आँखा र मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै। Thank you.
Sweet line गाउनुभयो उहाँले। जस्तै मैले अलिकति फोकस गराएँ, उहाँलाई चाहिँ गाउन पनि मनपर्छ, गिटार बजाएर भन्नुभयो। बच्चाहरूको विभिन्न खुबीहरू हुन्छ, जसरी आफ्नो ट्यालेन्ट यसरी टेलिभिजन सेट अगाडि उहाँले देखाउनु भयो भने उहाँलाई पक्कै पनि भोलिको दिनमा झन् अलिकति इन्करेज हुने वातावरण बन्दछ। हाम्रो समुद्रलाई चाहिँ के गर्न मन पर्थ्यो नि?
मेरो त बच्चा बेलादेखिको नै अब ठुलो भएपछि एउटा राइडर बन्छु भन्ने सोच हो। म त अब 12 सकाएपछि नि बाइक किन्ने हो, अनि त्यसरी रेसिङ फिल्डमा नि जाने, मोडलिङ फिल्डको साथसाथै रेसिङ फिल्डमा नि जाने हो। एउटा नेपालको टप राइडर हुन मन छ।
पक्कै पनि। ओके, सफलताको शुभकामना। सबैको आफआफ्नो सपना हुन्छ, जस्तै सफल राइडर बनेर, नेसनल तथा इन्टरनेसनल राइडर बनेर, साथसाथै मोडल बनेर हाम्रो समुद्रजी पनि अगाडि बढ्न चाहनुहुन्छ। अहिले भर्खरै एसईई दिँदाखेरि उहाँको सोच यति ठुलो छ भने भोलिको दिनमा पक्कै पनि नबन्न सक्नुहोला भन्न पक्कै सकिँदैन। भनिन्छ नि, अघि सुरुमै उहाँले नै भन्नुभएको थियो, जैसे करे नि वैसे भरे नि, राम्रो बाटो अपनायो भने पक्कै भगवान्ले पनि राम्रै बाटोतिर डोराउँदै जानुहुन्छ। आफ्नो कर्ममा भर परिन्छ, मेहनत गर्न सक्नुपर्छ। आफ्नो मनमा चाहिँ ड्रिम सजाउने अनि कोठामा बसेर चाहिँ पक्कै सफलताको सिँढी चढिँदैन र त्यसको लागि रात दिन नभनिकन यो उमेरमा जो चाहिँ अबको दिनहरूमा चाहिँ आफ्नो भविष्यलाई निर्धारण गरेर अगाडि बढ्नु छ भनेर लागि पर्नु भएको छ र गर्छु पनि। हाम्रो अदीप, प्रिन्स अनि त्यस पछाडि समुद्रले चाहिँ अब चाहिँ हाम्रो आफआफ्नो सपना छुट्टै तरिकाले पुरा गर्नुपर्नेछ।
सरी,
अहिले चाहिँ हाम्रो पहिलो मात्र खुड्किलोको पहिलो सिँढी एक स्टेप मात्र उक्लिरहेको छौँ, हामीले धेरै गर्नु छ र हामी जस्तै बालबालिकाहरूले पनि एउटा कोठामा मात्रै सीमित नभएर विभिन्न विधामा, जरुरी छैन फेसनिस्टै बन्नुपर्छ, मोडलै गर्नुपर्छ र ब्युटी प्लेजेन्टमै पार्टिसिपेट हुनुपर्छ। विभिन्न क्षेत्र छ, विभिन्न क्षेत्रमा चाहिँ अहिले अपर्च्युनिटी आइरहेको छ, त्यसलाई चाहिँ आफूले आफैलाई चिनेर अगाडि बढ्नुभयो। हजुरहरू जस्ता बालबालिकाहरूले केही गर्नुपर्छ भनेर लाग्नुभयो भने पक्कै पनि आफ्ना बाबा आमाको सपना साकार गर्न सक्नुहुनेछ भन्दै यति मिठो कुराहरू यो राम्रा राम्रा भाइहरूसँग गर्ने मन हुँदाहुँदै पनि समयले नेटो काटिसकेको छ। दर्शकवृन्द, हाम्रा भाइहरूका कुराहरूलाई मध्यनजर गर्दै आफ्ना बालबालिकालाई पनि कुन फिल्डमा लैजाने, एज अ मोबाइल मात्र हेर्न दिने होइन, टिभी मात्र हेर्न दिने होइन र एक्लै कुण्ठित बनाएर कोठाभित्र पनि सीमित गराउने होइन। उहाँहरूसँग साथीत्वको भाव राखेर अगाडि बढाउनु भयो भने पक्कै पनि आफ्ना बालबालिका भोलिको दिनमा सफलता पक्कै हासिल गर्नुहुनेछ भन्दै the Rising Creation presents Mister and Miss SEE Fashionist season 2 को विनरहरूसँग जो जेन्ट्स हुनुहुन्छ उहाँहरूसँग चाहिँ मिठो कुराकानी गऱ्यौँ र उहाँहरू जस्तै साथीहरूलाई चाहिँ आफ्नो कुराहरू, आफ्नो भावहरूलाई लुकाएर बस्ने होइन, आफ्नो कुराहरूलाई अगाडि जति सक्दो उजागर गर्न सक्यो त्यति सफलतामा पुग्न सकिन्छ र अरूको कुरा सुन्ने होइन, आफ्नो मनलाई मान्यो र मनको कुरा सुन्दै गयो भने मनलाई चाहिँ पक्कै अगाडि बढाउन सकिन्छ। मनको कुरा सुन्यो भने सफलता पनि अवश्य हुन्छ भनेर जाँदा जाँदै हाम्रो अर्गनाइज टिम जो राइजिङ क्रिएसन, जसले चाहिँ हजुरहरूलाई यो स्टेजसम्म ल्याइदिने अवसर दिनुभयो र हाम्रो टेलिभिजन हेरेर बस्नुहुने प्रिय दर्शकहरूलाई प्रिन्स के भन्न चाहनुहुन्छ?
म अब सबैलाई धन्यवाद भन्न चाहन्छु है, हाम्रो यो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा, अनि यही हामीले यति यहाँसम्म पुऱ्याउनु हुने हजुरहरू नै हो र यति भन्न चाहन्छु।
उहाँहरूको कारण नै यहाँ पुगेका छौँ, उहाँहरूलाई धेरै धेरै थ्याङ्कफुल भन्न चाहनुहुन्छ होइन?
हजुर।
अदीप के भन्न चाहनुहुन्छ अर्गनाइज टिम र टेलिभिजन हेर्ने दर्शकलाई?
म सबै दर्शकलाई भन्छु, ड्रिम बिग, Follow your heart and burn with passion.
पक्कै पनि आफ्नो सपना साकार पार्नको लागि एकदम मेहनत गर्नुभयो भने अवश्य पनि सफलता पाइन्छ र अर्गनाइज टिमलाई पनि thank you भन्न चाहनुहुन्छ। समुद्र, के भन्न चाहनुहुन्छ अर्गनाइज टिमलाई तथा टेलिभिजन हेर्ने दर्शकलाई?
मनबाट धन्यवाद भन्न चाहन्छु। हजुरहरूको सपोर्टले नै, हजुरहरूको कारणले नै यहाँसम्म आएको, हजुरहरूको सपोर्टले गर्दा। अनि म अन्तिममा चाहिँ यो भन्छु कि अब हजुरहरू पनि केही काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई अगाडि लिएर जानु, अब सक्दिनँ भनेर हार कहिले नखानु।
हार सँगसँगै जित छ र अर्गनाइज टिमले यहाँसम्म ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि उहाँहरूको तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै व्यक्तिहरूलाई भनौँ न, यस्तै भाइ बहिनीहरूको ट्यालेन्टलाई प्रस्तुत गरेर यहाँ ल्याइदिनु भयो भने पक्कै हामी पनि आभारी हुनेथ्यौँ भन्दै आगामी एपिसोडमा पनि यस्तै व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रस्तुता प्रतीक्षा पाण्डे यहाँहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। हस्त, नमस्ते।